सम्माननीय सभामुख महोदय, आम नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर आज संसदले डेङ्गुमा जरुरी सार्वजनिक महत्त्वको छलफल चलाइरहेको छ। यो छलफलको स्वागत गर्दछु। एडिज इजिप्टी नामक मस्किटो, यो लामखुट्टे वास्तवमा भन्ने हो भने यसले रातिभन्दा पनि दिउँसोको समयमा टोक्ने गर्दछ। बिहान घाम झुल्केको 2 घन्टापछि र घाम अस्ताउनुभन्दा 2 घन्टा अघि। तर हामीले के गरिरहेका छौँ? हामीले आम नागरिकहरूलाई झुल लगाएर सुत्नु भनिरहेका छौँ। राति उहाँहरू झुल लगाएर सुत्नुहुन्छ, तर दिउँसो टोक्ने लामखुट्टेको सङ्क्रमणबाट बच्नको लागि सरकारले अझै बढी संवेदनशील भएर कार्यक्रमहरू ल्याउन जरुरी छ। लामखुट्टेको रेपेलेन्टहरू, मलमहरू प्रदान गर्ने, यो लार्भा खोज तथा नष्ट अभियान सञ्चालन गर्ने अभियानकर्ताहरूलाई हामीले पिपिए, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू दिएका छौँ कि छैनौँ? कतै उहाँहरू नै अभियान चलाइराख्नु भएकोहरू नै सङ्क्रमित भएर उहाँहरूलाई टोकेको लामखुट्टेले नै सङ्क्रमण फैलाइरहेको छ कि, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। हामीले विगत केही 5 वर्ष अगाडिको तथ्याङ्कहरू केलाउँदाखेरि 2 वर्ष अगाडि 54,000 बिरामीहरूलेमा डेङ्गुको सङ्क्रमण देखिएको छ, 1 वर्ष अगाडि 52,000मा देखिएको छ र यो वर्षको मनसुन सुरु भएको 1 महिना मात्र भएको छ। विगत 6 महिनामा 1600 जना बढी नागरिकहरू सङ्क्रमित भइसक्नु भएको छ र अब भदौ असोज आउँदैछ, यसको सङ्क्रमण उच्च बढ्नेवाला छ। महामारीले ठुलो प्रकोपको रूपमा यसले जोखिम अति निम्त्याउनेवाला छ। त्यही भएर हामीले उच्च सक्रियता र संवेदनशीलताका साथ यसको रोकथाम, नियन्त्रण र प्रतिकार्यको लागि तयारी गर्न आवश्यक छ। इवार्स भन्छौँ हामी, early awareness and warning and reporting system भन्छौँ। त्यसलाई तीव्र, चुस्त, स्फूर्त बनाउन जरुरी छ। त्यसको लागि तिनै तहको सरकारको समन्वय र सहकार्य जरुरी छ। साथै आज यो छलफल पनि मैले अपुरो लागिरहेको छ, किनभने यहाँ स्वास्थ्य मन्त्रालयको तर्फबाट मात्रै मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, तर यहाँ सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, ढल व्यवस्थापनमा हेर्ने खानेपानी मन्त्रालय, साथै अन्य मन्त्रालयहरूको पनि सहकार्य जरुरी छ। किनभने यो मस्किटो चाहिँ सफा पानीमा, धेरै दिन जम्मा भएको सफा पानीमा यसले चाहिँ वृद्धि विकास गर्ने कारणले हामीले आम नागरिकहरूले घरमा पानी समयमा आएन भने उहाँहरू बाध्य भएर टोयलेटमा, बाथरुममा, किचनमा पानी सञ्चय गर्नुपर्छ र एउटा अन्डाको खोल बराबरको पानी अथवा एक गिलास पानीमा पनि यो मस्किटो चाहिँ ब्रिड गर्न सक्छ। त्यो कारणले पानी नै सञ्चय गर्नु नपर्ने अवस्था बनाउनको लागि खानेपानी मन्त्रालयले चुस्त रूपमा नियमित तरिकाले खानेपानी वितरण गर्नु पर्यो। त्यसै गरिकन सहरी विकास मन्त्रालयले पार्किङ लटहरूमा भएको कुना काप्चीहरू, विद्यालयहरूमा भएको टेबल बेन्च मुनि, अँध्यारो कोठाहरूमा हुन सक्ने सङ्क्रमणलाई कीटनाशक औषधिहरू छर्नु पर्यो। भौतिक पूर्वाधार मन्त्रालयले पनि सार्वजनिक जग्गाहरूमा भएको बेन्चहरूमा, कुर्सीहरूमा, त्यहाँको अँध्यारो यो कुना काप्चाहरूमा हुन सक्ने सङ्क्रमण र त्यहाँ भएको लामखुट्टेहरूलाई चाहिँ नाश गर्न पर्यो। त्यसै गरिकन हाम्रो सहरी विकास मन्त्रालयको मैले भनिहालेँ। यसरी चाहिँ हरेक मन्त्रालयको समन्वय जरुरी छ भन्न चाहन्छु र साथै सञ्चार मन्त्रालयको एकदमै ठुलो भूमिका रहन्छ। टिभी, रेडियो, एफएमहरूमा, साथै अनलाइन मिडियाहरूमा, सार्वजनिक हरेक ठाउँहरूमा चाहिँ ब्यानर पोस्टर राखेर सुसूचित गराउन जरुरी छ। लक्षणहरू के हुन्छन् र लक्षण साथसाथै जटिलता के हुन सक्छ, इन्टरनल ब्लिडिङ भएर हरेक ठाउँबाट चाहिँ ब्लिड भएर मल्टी अर्ग्यान फेलियर भएर मृत्युसम्मको जोखिम हुन्छ। 50 वर्षभन्दा माथिका नागरिकहरूलाई अति जोखिम हुन्छ र साथसाथै दीर्घ रोग भएका, अन्य रोगहरू भएका, प्रेसर, सुगर, दम रोगीहरूलाई अति जोखिम हुन्छ। उहाँहरूलाई पहिचान गरेर उहाँहरूको लागि विशेष लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अन्त्यमा सभामुख महोदय, थोरै समय मैले माग गर्न चाहन्छु, किनभने सरकारले यसलाई चाहिँ होलिस्टिक अप्रोचमा जान जरुरी छ। राष्ट्रिय सहमति चाहिँ यसमा बनाउन जरुरी छ। स्वास्थ्य मन्त्रालयले मात्र अन्य मन्त्रालयहरूलाई निर्देशन दिन सक्दैन। त्यो कारणले संसदकै तर्फबाट प्रत्येक सम्बन्धित मन्त्रालयहरूलाई हामीले एउटा राष्ट्रिय रूपमा नै निर्देशन दिन आवश्यक देख्दछु भनेर भन्न चाहन्छु। साथसाथै school dengue risk surveillance and awareness program, विद्यालयहरूमा चाहिँ हामीले विद्यार्थीहरूमा सचेतनाहरू जगाउने, त्यहाँका स्कुलका बेन्चहरू, अँध्यारा कोठाहरूमा ती लार्भाहरू नष्ट गर्ने पनि काम गर्नु पर्दछ। शौचालयहरू, सार्वजनिक शौचालयहरूमा पनि हामीले त्यहाँ पनि औषधिहरू छर्किने गर्नुपर्दछ।
खाल्टाखुल्टीहरू पुर्ने यसको लागि। साथसाथै लास्टमा चाहिँ मैले एउटा के अनुरोध गर्न चाहन्छु भने इडिसिडीको काम चाहिँ एपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनको काम चाहिँ एपिडेमियोलोजिकल काम मात्र भइरहेको छ, रोग नियन्त्रण पनि गर्नुपर्छ, डाटा सङ्कलन मात्र गर्ने होइन, रोग नियन्त्रण पनि गर्ने। त्यो कारणले चाहिँ इडिसिडी अन्तर्गत एउटा हामीले Central Disease Control and Prevention Committee तयार गरौँ। त्यो कमिटी अन्तर्गत चाहिँ देशैभरिका स्थानीय पालिकाहरूसँग समन्वय गरौँ। हामीले त्रैमासिक रूपमा रिपोर्टिङ सिस्टम त गरेका छौँ, तर भदौ असोजतिर चाहिँ अत्याधिक रूपमा सङ्क्रमण फैलिन्छ। साउन, भदौ, असोज, कार्तिक कम्तीमा यो 4 महिना चाहिँ पाक्षिक रूपमा त्यो सेन्ट्रल कमिटीले चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय गरौँ, रेस्पोन्स, रिपोर्टिङ र रिभ्यू गरौँ भनेर म भन्न चाहन्छु। समय निकै कम भएको छ। सम्माननीय सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु समय प्रदान गरिदिनु भएकोमा धन्यवाद।